www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
त्यति मलेसियाको लागि चाहिँ कोसिस गरेको हो।
तर ऋण पुगेन।
होइन, ऋण होइन, दिन चाहिँ पुगेन खासमा होइन।
रमाइलो क्वेसन हो यो।
यसमा हाँस्नुपर्छ डाक्टर साहब, प्लिज तपाईँ हाँस्नुहोस्।
हाँस्नुहोस् के।
म सबै मुभीमा खेल्न थालेपछि भयङ्कर सस्तो हुँदै गएको छु। ए यो जहाँपट्टि देखिन्छ त भन्नेहरू भइरहेछ।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ फिल्मी कुरा टिभी हेरिरहनु भएको छ। स्वदेश तथा विदेशका सम्पूर्ण तपाईँ दर्शकप्रति म हार्दिक स्वागत गर्दछु। मेरो नाम श्याम हरि शिवभक्ति र मैले पटक पटक भन्ने गरेको छु, मेरो नामसँग तपाईँ कन्फ्युजनमा रहे पनि मेरो कामसँग तपाईँ नझुक्किनुहोला, नअल्मलिनुहोला, किनकि म कला क्षेत्रमा आबद्ध रहेका विभिन्न तह र तबकाका व्यक्तित्वसँग रोचक साक्षात्कार गर्ने गर्छु। आज पनि दुईजना गेस्ट हुनुहुन्छ। आजको मेरो गेस्ट एकजना जो रिपिट हुनुहुन्छ, तर मलाई थाहा छ किनकि तपाईँले अत्याधिक रुचाउनु भएको छ उहाँको कुराकानी। One more time we have Mister Buddhi Tamang, जो थिएटरबाट खारिएको कलाकार हुनुहुन्छ र पछिल्लो समय एकपछि अर्को चलचित्रमा निकै व्यस्त र सपोर्टिङ क्यारेक्टर गरिरहँदा उहाँले लिड रोल निभाएको चलचित्र मट्टी माला, यो नामबाट तपाईँ नझुकिनुहोला। मट्टी माला एक महत्त्वपूर्ण मालाको नाम, तर मट्टी माला भनिरहँदाखेरि अगाडि साथीहरूले मट्टी, अब यो कतिले झुकेर भट्टी पनि, अब भट्टी जाने साथीहरूका लागि यो झुकिन सक्ने नाम पनि रहन सक्छ। हामी माझ कलाकार बुद्धि तामाङ र सोही चलचित्रका लेखक तथा निर्देशक टेके पौरखी राई हुनुहुन्छ। पौरखी हेर्नुहोस् त, नाम जस्तै काम पनि पौरख गरिरहनु भएको छ विगत 10 वर्षदेखि नेपाली फिल्म क्षेत्रमा। सुरुवातमा स्वागत गर्छु मेरा दुई गेस्टलाई अनि रोचक कुराकानीलाई अगाडि बढाउनेछु। बुद्धि सरलाई अनि हाम्रो टेक सरलाई धेरै धेरै स्वागत छ। टेक भने पनि टेके भने पनि कुरा उयो होइन त।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
अब आज हामी रोचक कुराकानी गर्छौँ।
हो, झुकेर त होइन नि,
होइन, मैले झुक्क्याउने काम गरेको छु र
अघि भर्खर मट्टीबाट झुकेर भट्टी भयो भने भन्नु होइन।
होइन, यो राइम मात्र मिलाएको। कतिका लागि अब मट्टीमाला भनिरहँदा के होला, यो भट्टीमाला हो कि भट्टी चाहिँ राख्न खोज्या हो कि भनेर कति झुक्केला नि त, थाहा नहुन सक्छ।
तर तपाईँसँग भएको कला चाहिँ मलाई याद छ कि तपाईँको राइमिङवाला मट्टी भट्टी चट्टी
तानी सुई खुट्टी होइन, तान्दै तान्दै
त्यो राइमिङ मिलाएर कविता लेख्ने तपाईँको सानोदेखिको बानी हो, मलाई थाहा छ।
बानी हो। यो गाउँले भएपछि यो थाहा हुनु पनि पर्छ है।
सरी।
अब बुद्धि सर, ट्रेलर रिलिज गरिरहँदाखेरि अलिकति त्यो डाइलेक्ट, जुन डाइलेक्टले मलाई एकदमै छोएको थियो, त्यहाँबाट म अगाडि बढ्न चाहन्छु, तर म त्यसलाई रोचक शैलीले प्रस्तुत गर्न चाहन्छु। साँच्चीकै नेपाली समाज मलेसिया जान्छ भनिरहँदाखेरि ऋण दिन तयार हुँदैनन्, तर अलिकति विकसित मुलुक जाँदैछ भन्यो भने ल म दिन्छु है भनेर ऋण दिन पनि तयार हुन्छन्। त्यो एकदमै मन छुने यो संवाद जुन छ नि फिल्ममा, त्यो राखिरहँदाखेरि तपाईँको अमेरिका जाने सोच, मलेसिया जाँदाखेरि ऋण नदिने तर अमेरिका जान्छु भन्दा घरमै ऋण पुर्याउन आउनेहरूको लर्को, कता कता यो नेपाली समाजसँग ठ्याक्कै प्रतिनिधित्व हुने र त्यही पात्र निभाइरहँदाखेरि त्यसलाई कसरी प्रतिबिम्बित गर्नुहुन्छ तपाईँ?
तपाईँले सबभन्दा पहिला चाहिँ खुसीको कुरा हो, तपाईँले राम्ररी ट्रेलर हेर्नु भएको रहेछ होइन। ट्रेलरलाई आफ्नो मनसम्म राखेर मनलाई छुने गरी हेर्नु भएको रहेछ, खुसीको कुरा।
यस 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 यस
अन्त मलाई लाग्छ त्यति बेसरी पनि छ छैन कि घाउ नै हुने गरी छ छैन होला होइन, तपाईँलाई फिल मात्र भएको होला। यो चाहिँ एउटा स्वाभाविक हो, हाम्रो मौलिक कथाहरू अर्थात् हाम्रै गाउँघरको कथा, हामीले भोगेको जीवनहरूको कथा हुँदै गर्दाखेरि चाहिँ यी कुराहरू आउनु चाहिँ स्वाभाविक हो, हाम्रो यथार्थ पनि हो। विदेश जान्छु भन्दाखेरि कुन देश जाँदैछ भन्ने कुराको पहिला सवाल आउँछ, त्यसपछि मात्र ऋण यसलाई दिने कि नदिने भन्ने प्रश्न आउँछ।
हो त, यो रियालिटी कुरा हो।
रियालिटी कुरा हो। तपाईँलाई छोएको मात्र होइन, मलाई पनि उहिले घोचेर
घोचेर घाउ भएर अहिले पिसो पनि भइसक्यो अरे नि त।
घाउ भएर अहिले त्यसकै घाउको उपज हो।
टेके सर, अरूको गाली गर्ने नाम टेके हुन्छ होइन, तपाईँको त अब रियल नामै टेके छ, अब मैले टेके नै भन्नु पऱ्यो होइन, टेकेजी। अब नाम टेकेजी भइरहँदाखेरि एउटा कुरा मलाई सोध्न मन लागेको चाहिँ के भन्दाखेरि, जुन तपाईँले लेखन निर्देशन गरिरहँदाखेरि यो मट्टी माला एउटा महत्त्वपूर्ण मालाको नाम हो, यही सब्जेक्टलाई किन चुज गर्नुभयो? अब माला नाम गरेको फिल्म यसभन्दा अगाडि पनि बनिसकेको छ, त्यो भए हिसाबले पनि अगाडि मट्टी राख्न साथ मानिसहरूले अलिकति युनिक त लाग्न सक्छ नै। त्यो कथावस्तुको विषयमा भन्नुहोस् न, यो कसरी आयो? तपाईँ 10 वर्षदेखि फिल्म क्षेत्रमै कार्यरत रहिरहँदाखेरि आफूले लेखन निर्देशन गर्ने फिल्म चाहिँ अलिकति समसामयिक जस्तो पनि लाग्न सक्छ। यो हिमाली भेगमा पाइने फुल होइन त माला, त्यो भाइ सर अलिकति खुलाउनु त।
होइन, मलाई पहिल्यैदेखि
अझै तन्किनु सर, तन्किनुहोस् अझै।
अलिकति पहिल्यैदेखि अलिकति फरक केही गरौँ न त, कसरी अलिकति एक्स्ट्रा बनाउन सकिन्छ फिल्मलाई भन्ने पहिल्यैदेखि अलिकति सोचिरहेको थिएँ। मैले गर्दै जाँदा मैले दुई तिनवटा मुभीको एउटा स्टोरी ग्राफ बनाएँ। गर्दै जाँदा काहीँ पनि त्यस्तो फरक गर्न मलाई एकदमै हम्मे परिरहेको थियो। तर अचानक यो एउटा मट्टीमालाको एउटा समाचार आइरहेको थियो, न्युज होइन, कहाँ लुट्यो अरे, के भयो अरे, यो चाहिँ यसरी खोसियो अरे बहुमूल्य माला। अनि यो मालाको विषयमा चाहिँ मैले सानैदेखि मेरो पुर्ख्यौली पुरानो घर चाहिँ सङ्खुवासभा होइन, त्यतातिर चाहिँ यसको बारेमा धेरै चर्चा चल्ने गर्छ क्या। अनि त्यो चर्चाहरू सुनेको थिएँ। अनि मैले यो विषयमा चाहिँ अलिकति अध्ययन गरेँ। त्यसपछि के रहेछ त यो कुरा भनेर चाहिँ अध्ययन गर्दै जाँदा यसको एउटा रोचक खालको कथा बन्छ जस्तो लाग्यो मलाई। अनि त्यसपछि एउटा ग्राफ बनाएँ। ग्राफ बनाएर गर्दाखेरि एउटा फरक खालको रोचक खालको फिल्म बन्छ कि भन्ने मलाई एकदमै आशा जाग्यो। त्यसपछि यसलाई कन्टिन्यू गर्दै गएँ। पछि गएर जे होस् अहिले फिल्म बन्यो। राम्रो नराम्रो त म भन्न सक्दिनँ अहिले, त्यो भनेको दर्शकले भन्ने कुरा हो। जहाँसम्म लागेको छ म एकदमै सन्तुष्ट छु।
फिल्मको विषयवस्तुबाट प्रवेश गरिरहँदाखेरि अब रोचक कुराकानीतर्फ लाग्छु ल। म त यो जोड्छु पनि, गम्भीर पनि भइन्छ, रोचक पनि हुन्छ। हुन्छ
अवश्य प्लिज।
सर, अब तपाईँलाई कहिलेकाहीँ यो बैराग लागेर मलेसिया जाउँ अथवा खाडी मुलुक अथवा सकिन्छ भने विकसित मुलुकै जाउँ चाहिँ रियल लाइफमा भयो कि भएन?
म यो सेक्टरमा, यो क्षेत्रमा आउनुभन्दा पहिला चाहिँ नभएको होइन, कोसिस पनि नगरेको होइन, तर यहाँ आइसकेपछि जब म यो कलाकारितातिर झ्याममा प्रवेश गरिसकेपछि चाहिँ त्यस्तो सोच आएको छैन।
त्यति बेला कुन देश जाउँ जाउँ लागेको थियो? साथीहरूसँगैका साथी विदेश गएर कमाइरहँदा अथवा आफ्नै सर्कलकाले प्रगति गरेको देख्दा तपाईँको मनमा पनि कौतूहलता, केही आशा जागेको थियो होला, कुन देश गएर के गरौँला भन्ने सोच्नु भएको थियो?
त्यति मलेसियाको लागि चाहिँ कोसिस गरेको हो
तर ऋण पुगेन।
होइन, ऋण होइन, दिन चाहिँ पुगेन खासमा होइन, खासमा दिन नजुरेको,
नजुरेकै राम्रो भयो नि, आज यति राम्रो कलाकार उत्पादन हुनु रहेछ स्वदेशकै लागि, त्यही भएर त सायद भगवान्ले पनि तपाईँलाई विदेशबाट होइन नेपालकै लागि केही गर्नुपर्छ भनेर राख्यो होला होइन?
त्यति धेरै राम्रो खालको कलाकार त होइन, आफूलाई सक्दिनँ, किनभने बिस्तार बिस्तार म सबै मुभीमा खेल्न थालेपछि भयङ्कर सस्तो हुँदै गएको छु। ए यो जहाँ पनि देखिन्छ त भन्नेहरू भइरहेछ। त्यति साह्रो अलि राम्रो खालको कलाकार त त्यति भन्दिनँ होइन, तर यो क्षेत्रमा काम गर्छु भन्ने सोच चाहिँ पहिलादेखि नै आफ्नै देशमा गर्न सकिन्छ नि त भन्ने सोच चाहिँ, जस्तै मलेसिया क्यान्सल भइसकेपछि मैले
भनेपछि ट्राई गरेरै क्यान्सल भएर चाहिँ नि त यो के भिजा नलाग्यो अथवा के के भयो, स्वास्थ्यमा परीक्षणमा फेल भइयो या पारिवारिक कुरा के रह्यो?
पारिवारिक कुरामा अडियो भनेको मतलब कस्तो भने घरको एक्लो छोरो होइन, दिदीबहिनीको सबैको बिहे भइसकेको थियो, एक्लो छोरो। मैले चाहिँ पासपोर्ट सासपोर्ट टाकटुक मिलाएर बनाउनको लागि टाकटुक रेडी हुँदाखेरि चाहिँ आमा म विदेश जान्छु भनेको, अनि आमाले कस्तो अँधेरो पारेर विदेश भन्नुभयो, अनि आ जान्न भनेर छोडिदिएँ मैले।
ठ्याक्कै याद छ कति वर्ष अगाडिको यो घटना हो, ताकि तपाईँले अहिले सम्झिरहँदा पनि आमाको त्यो भनौँ न अलिकति मलिन अनुहारले नै तपाईँले त्यो क्यान्सल गर्नु पनि, जब आमाको अनुहारमा माया झल्कन्छ होइन, छोराप्रतिको एउटा छुट्टै रेस्पोन्स हुन्छ नि, त्यति बेला जतिसुकै गरिब हौँ अथवा जतिसुकै दुखी हौँ स्वदेशमै केही गर्छु बरु घरमै केही गर्छु भन्ने त अवश्य ऊर्जा मिल्छ नि त। कति वर्ष अगाडि घटना हो यो?
त्यो झन्डै 15 वर्ष अगाडिकै हो, 15-16 वर्ष नै भयो।
अब त्यो परिवेश त्यो घटना छुट्टै थियो, अहिलेको बेगल समाज छ होइन, अहिले तपाईँ व्यस्त कलाकारमा पर्नुहुन्छ, फिल्महरू गरिरहनु भएको छ, पिक आवरमा पनि हुनुहुन्छ र मन लागेको फिल्महरू गरिरहनु भएको छ, कति त क्यान्सल पनि होलान्, कतिपय स्क्रिप्ट चित्त नबुझेको। यद्यपि अब उहाँलाई प्यासिभ राख्नु नै भएन, उहाँलाई पनि प्रश्न गर्दै यता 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 पनि जोडिन्छु म।
प्लिज प्लिज। अनि अर्को कुरा कस्तो भने तपाईँले भन्नुभयो कि पिक our, कोदाली our, कुटो our, हँसिया our चाहिँ हुँदैन होला, जे होस् अहिले काम गरिराखेको छु त्यही। प्लिज।
बरु भन्नुहोस् न 1 our 2 our हुन्छ होइन, पर्खन यार 30 आवर होइन, अथवा 30 सेकेन्ड 1 मिनट यसरी गइन्छ नि त। टेके सर, फेरि टेकेमै जोडिनुपर्छ, नाम अनौठो लागिरहेको छ क्या मलाई,
घरिघरि उहाँ झसङ झसङ हुनुभएको छ, नामै काट्या हो कि क्या यो टेके भने।
नामै काटेको होइन नि, टेके।
टेके सर होइन त?
हजुर,
टेके भन्दा त रिसाउनुहोस् न यार।
होइन, नर्भस नबनाउनु न है, एकदमै तपाईँले त्यो भनिरहँदा त पुरै नर्भस भइरहेको छ है म।
अब टेलिसिरियलमा निकै रुचाएको जोडी जसलाई प्रमुख रोलमा खेलाइनुपर्छ भन्ने मानसिकता कसरी आयो? तपाईँ एउटा पहिलोचोटि फिल्म निर्देशन गर्दैखेरि मानिसहरू अलिकति चलेको स्टार कास्ट खोज्छन्, तर तपाईँले मेरी भाषाबाट निकै रुचाइएको जोडीलाई चाहिँ प्रमुख भूमिकामा खेलाउनु भएको छ। यो अलिकति ठुलै चुनौती पनि हो, साहस पनि हो र नयाँ कार्य पनि हो। यसमा अलिकति थप्नुहोस् त।
तपाईँले आफै भनिहाल्नुभयो नयाँ कार्य भनेर, त्यसकै लागि हो नयाँ कार्य गरेको, अनि त्यो पनि हो। अनि उहाँहरूको जोडी चाहिँ अत्यन्तै रुचाइएको पाएँ मैले होइन। अध्ययन गरेँ, अध्ययन गर्दाखेरि यो जोडीलाई पनि हामीले ल्याउन सक्यो भने दर्शकको लागि केही खुराक बन्छ कि भन्ने मेरो विश्वास थियो। नभन्दै बन्यो जस्तो लाग्छ मलाई, किनकि उहाँहरूको एउटा इन्टरभ्यू दियो भने यो एकै दिनमा 3 लाखभन्दा बढी भ्युवर्स जाने, 2 दिनमै अब होइन, त्यस्तो भइरहेछ। अनि त्यसले गर्दा चाहिँ यो नयाँ काम गरे कि जस्तो लाग्छ अहिले चाहिँ।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Emax fashion wear, proprietor Hari Kafle, 9851161370। जस्तो अब यो मालाकै कुरा जोडिरहँदाखेरि हाम्रो एरिया जो तपाईँको जन्मथलो पनि हो काभ्रे तिमाल, त्यहाँ पनि अब बुद्ध चित्त माला भन्ने जुन एउटा एकदमै महत्त्वपूर्ण र अब यसलाई लोपोन्मुख भन्ने कि के भन्ने, अहिले त अब सर्वत्र फैलिरहेछ, तर अब यो महँगो रकममा किनिन्छ, विदेशमा पनि सप्लाई हुन्छ भनिरहँदाखेरि त्यो अलिकति यो मट्टी माला र बुद्ध चित्त मालाको अलिकति भनिदिनुहोस् न, तपाईँले कसरी बुझ्नु भएको छ? यो दुई माला फरक हुन् कि एउटै हुन् कि? यो महँगो पर्नुको कारण चाहिँ के हो? मालालाई करोडौँ लाखौँ तिर्न तयार होइन, बोटै दसौँ लाख 15 लाखमा किनेको कुरा पनि आयो, यसभन्दा अगाडि समाचारमै आएको थियो त्यो पनि।
यो विषयमा चाहिँ हुन त हामी फरक विषयमा प्रवेश गऱ्यौँ, तर पनि मटीमाला र यो बुद्ध चित्तमाला भन्ने चाहिँ फरक हो। म काभ्रे तिमालको, मेरो गाउँमा चाहिँ विशेष गरी बुद्ध चित्तमालाको बोट पाइन्छ, त्यहाँ चाहिँ फल्छ। त्यसलाई एउटै मालालाई करोडौँ पर्नुको कारणहरू चाहिँ त्यहाँको मालाको विशेषता हो। जहाँ काहीँ फलेको मालाहरूमा चाहिँ जुन खालको त्यो भित्रको चक्रहरू त्यो खालको हामीले के 3 सूर्य 4 सूर्य के के भन्छौँ त्यो लेभलको नहुँदो रहेछ। अनि तर काभ्रे तिमालमा चाहिँ पहिला एउटा राम्रो भनाइ छ, स्टोरी छ। बुद्धले चाहिँ त्यहाँ एउटा तपस्या गर्दाखेरि दिनुभएको एउटा वरदान यो ठाउँ चाहिँ तिमाल भने चाहिँ तेरमाल हो, तेर भने चाहिँ वरदान टाइपको भएको हुनाले पनि अब यो यसको बारेमा मलाई डिटेल स्टोरी त मैले यही चाहिँ स्पष्ट स्टोरी हो भनेर त भन्न सक्दिनँ। धेरैवटा किस्साहरू छ, धेरैवटा भनाइ छ। त्यो माला चाहिँ केही विशेष विशेष माला हो, त्यसकारण पर्छ। र अहिले चाहिँ हराउँदै गएको होइन, पहिलादेखि चल्दै आएको हो। केही समय बिचमा भाउ हत्त बढ्यो, त्यसपछि फेरि अहिले ठिक ठिकै छ। पहिलादेखि नै चल्दै आएको थियो बिजनेस चाहिँ जुन बुद्ध चित्तमालाको चाहिँ अहिले चाहिँ हराउँदै गएको चाहिँ होइन, चलिरहेकै छ। त्यो चाहिँ स्पेसल तिमालको चाहिँ स्पेसल हुन्छ, त्यहाँको चाहिँ केही त्यो भित्रको रेसाहरू रेखाहरू चक्रहरू चाहिँ सही निस्किन्छ भन्ने अवधारणा छ, हो पनि।
ओके ठिकै सर। अब यो मालाको कुरा जोडिरहँदाखेरि मट्टी मालाबाट फिल्म निर्माण कार्य सुरु भएको छ। माला त धेरै थरीका छन्, कुन कुन मालाको फिल्म बनाउने हो आगामी दिनमा? सयपत्री माला हुन्छ होइन, यो मखमली माला, कुन कुन माला हुन्छ भन्नुहोस् त? अरू थुप्रै हुन्छ नि। अब बुद्ध चित्तै माला भयो होइन, अर्को जाइफुलको माला, जाई
यसको बारेमा मालाकै मात्रै बहस गर्ने भने 3 घन्टा जति लाग्छ नि साल चाहिँ।
लाग्छ, त्यही भएर म त कुन कुन बनाउन चाहनुहुन्छ भन्नुहोस् त आगामी दिनमा।
होइन, यस्तो छ, अब हजुरले भन्नुभयो मालाको विषयमा धेरै फिल्महरू बनेको छ, तपाईँको लभ स्टोरी फिल्म कति बनेको छ त्यो पनि
ए त्यसो यसो गर्नु सर, तपाईँले अहिले यो गहन विषय मालाको बनाउनु भएको छ, मट्टी माला, अब अर्को फिल्म सालाको बनाउनुहोस्, लभ स्टोरीमा पर्छ नि त।
आज अचानक भित्रैदेखि भित्र अझै भित्रदेखि कविताको त्यो अलि कवितात्मक त्यो लयात्मक शब्दहरू फुरिरहेको छ, कसरी कसरी
भित्रै जन्मजात सर
होइन। आजै चाहिँ अलिकति विशेष माला साला भन्ने
एउटा सुन्नुहुन्छ त? अब यो लभ स्टोरी भनिहाल्नुभयो, एउटा सुनेर महत्त्वपूर्ण विषयमा नि आइरहेका छौँ, धेरै लामो पनि किन बहस गर्नु होइन। जेठ 25 गतेदेखि फिल्म लाग्दैछ, सबैलाई थाहा छ, मैले भनिरहनु परेन। फिल्म हेर्न आउनुहोस् तपाईँले भनिरहनु पर्दैन, तपाईँका फ्यानहरूले तपाईँका फिल्म नियमित हेरि पनि रहेका छन्। हामीले दर्शक बोलाउने होइन, दर्शकलाई विषयवस्तु मन पऱ्यो भने आफै स्वयं आएर हेर्ने हो।
ट्रेलर पनि रिलिज भइसकेको छ होइन।
अब अलिकति महत्त्वपूर्ण कुरा उठाइरहँदाखेरि नि त्यो रोमान्टिक भयो, गरिदिउँ त सायरी एउटा, प्लिज सुन्नुहुन्छ?
प्लिज
आज प्रेजेन्टरै हाबी भइरहेछ। प्रेम जालमा परेपछि जलेकै झन् मजा, खै त वाह।
भनौँ न, फेरि भनौँ।
प्रेम जालमा परेपछि जलेकै झन् मजा, घरिघरि चिमोटेर चलेकै झन् मजा, मिसकल गर्छिन्, एसएमएस गर्छिन्, फोनै पनि गर्छिन्, त्योभन्दा त उनकै काखमा ढलेकै झन् मजा।
वाह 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 वाह। अलि
वाह वाह वाह।
यत्रो ठुलो आयो लास्टमा।
अघिदेखि मोबाइल किन हातमा बोकिराखेको छ भन्दा त्यो तयार रेडी।
र अब अन्तिममा यसो गरौँ होला, हामी हैट र मङ्गलीलाई सँगै राखेर पनि अन्तर्वार्ता गर्ने नै छौँ। तपाईँले यो फिल्ममा मङ्गलीसँग जोडेर यसरी प्रमुख भूमिका निभाइरहँदाखेरि कतिले नायकको ट्याग भिराउन खोज्लान् होइन, पछिल्लो समय एकपछि अर्को फिल्मको गीतमा नाच्नु पनि भएको छ, फाइट हान्ने काम पनि भइरहेको छ र फिल्महरू त अब धेरै जेठ महिनामा त यति धेरै छन् फिल्म तपाईँको। मट्टी मालाकै लागि चाहिँ दर्शक अब यो जोडीको कारण पनि आउने एउटा वातावरण बन्न सक्छ। अन्तिममा के भन्नुहुन्छ फिल्मलाई लिएर चाहिँ, तपाईँको अब क्यारेक्टर र फिल्मप्रतिको थोरै कुरा?
सबभन्दा पहिला चाहिँ तपाईँले मलाई प्रमुख पात्र पात्र भनेर पुरा मेरो पत्र पत्र दुख्ने गरी भनिराख्नु भएको छ होइन। अनि त्यति साह्रो प्रमुख पात्र अचम्मै पात्र होइन, म एउटा मट्टीमालाको एउटा कलाकार हुँ हो।
लिड रोल भने मैले प्रमुख पात्र जे भने लिड रोलमा तपाईँ
लिड रोल अलिड रोल त्यस्तो हुँदैन होला सायद। म एउटा मट्टीमालाको कलाकार हुँ होइन। यो मुभी चाहिँ हामी एउटा टिम बनेर काम गरेका छौँ। टेक सरको चाहिँ पहिलादेखिको रिक्वेस्ट थियो, हामी पुरानो भएनौँ, हामी नयाँ चाहिँ कहिले पुरानो हुने भन्ने प्रस्तावमा चाहिँ म पनि अलिकति हो त है भनेर अलिक सिरियस भएर ल नि त भनेर हामीले सुरु गऱ्यौँ। उहाँको एउटै गुनासोबाट सुरु गरे हो, हामी नयाँ चाहिँ कहिले पुरानो नहुनु, सुरु नै नगर्नु भन्ने प्रस्तावमा चाहिँ ल नि त भनेर काम गरेको छौँ। यो ठुलो अचम्मको डन्डऱ्याङ मुभी बनाएको छौँ भनेर हामीले भन्न सक्दैनौँ, दाबी गर्न सक्दैनौँ। एउटा हाम्रै गाउँघरतिरको कथा, हाम्रै छेउछाउमा घटेको देखेको पात्रहरूकोलाई जोडजाड पारेर मट्टीमालामा एउटा सबैलाई गाँसेको छ, त्यसलाई चाहिँ अलिकति कथा बुनेर राम्रो बनाउने कोसिस गरेका छौँ। जेठ 25 गतेदेखि हलहरूमा माला मट्टी माला चल्दैछ।
सम्पूर्ण दर्शकले उनेर सुन्दर बनाइदिनु होला होइन त।
होइन, यो तपाईँ कन्फ्युज नहुनुहोस्, मट्टी माला उनेर लामो लाउने माला होइन, एउटा सिङ्गल लायो भने काफी पुग्छ होइन।
तर यो ऊ जस्तै रहेछ, अमृत टाइपको होइन, थोरै खाँदा पनि घुट्टुको निल्न साथ सधैँभरिको लागि जीवित रहने टाइपको क्या, धेरै खानु परेन नि त अमृत, त्यही टाइपको बुझेँ मैले।
अमृत जे होस् अन्तमा
अमृत भनेको गाउँको मान्छे एकजना अमृत सम्झिनु भएको।
बेला बेलामा हाम्रो म उहाँको नामदेखि भयङ्कर कन्फ्युज हुन्छु होइन। बडो लामो के 3 पुस्ताको नाम आफैले बोकेर हिँड्ने, तर जिउडाल चाहिँ मेरै
एकचोटि मेरो पूर्ण नाम भनेर मिलाउनुहोस् त, धेरै कन्फ्युज हुन्छन्।
होइन, उहाँको नाम चाहिँ 3 पुस्तालाई पुग्छ। मैले अहिले पुरै नभनौँ होइन, छोरा नाति पनाति त्योभन्दाको उताको नातिलाई पनि पुग्छ होइन। त्यसकारण उहाँको नाम त्यत्रो बोक्ने ज्यान चाहिँ अलि मेरै जत्रो। साथी कन्फ्युज हुनुहुन्छ, त्यसमा कन्फ्युज नहौँ। जेठ 25 गतेदेखि मट्टीमाला हलहरूमा चल्दैछ। राम्रो नराम्रो कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। धन्यवाद।
सर्ट एन्ड स्विटमा तपाईँ यति ह्यान्डसम पनि हुनुहुन्छ टेके सर, टेके भनिरहेको छ फेरि हाँस्नुहुन्छ। अन्त्यमा के भन्नुहुन्छ छोटो मिठो?
के भन्न चाहन्छु भने हामीले यो मट्टीमाला चलचित्र चाहिँ हुन त मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, फेरि कति यो रोको कति जय जय गरेको होला होइन।
त्यही कुरा नदोहोऱ्याउनुहोस्, नयाँ नयाँ भन्नुहोस् न, त्यही कुरा नदोहोऱ्याइकन।
कोसिस गरेका छौँ हामीले होइन, केही फरक छ जस्तो लाग्छ। अब ट्रेलरमा पनि आइसकेको छ। मैले भने होइन, कतिपय कमेन्ट गर्ने साथीहरूले अलिक फरक खालको बनाइरहेछ भन्ने कुरा आएछ। जति हामीले मेहनत गरेको छौँ, जति फिल्मलाई केही फरक बनाउने कोसिस गरेको छौँ, यहाँहरूले पनि आएर यसलाई कस्तो बनाएछ भनेर एकचोटि हेरिदिनुहोस् र कमी कमजोरीहरू बताइदिनुहोस्। नेक्स्ट टाइम हामीले काम गर्दाखेरि यसलाई सुधारेर योभन्दा पनि अझ बेस्ट गर्ने हामी अवसर पाउनेछौँ। दर्शकहरूले आएर हेरिदिनु भयो भने भन्न चाहन्छु।
www.filmykura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।